मान्य सदस्यहरू, माननीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुणीले आकस्मिक शून्य र विशेष समयमा उठेका विषयमा जवाब दिनको लागि समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु।
सम्माननीय सभामुखज्यू, यस सम्मानित संसदको शून्य समय, विशेष समय, महिला बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सरकारको विषयमा माननीय सांसदज्यूहरूले व्यक्त गर्नुभएको चासोप्रति सम्माननीय सभामुख मार्फत हार्दिक आभार प्रकट गर्दै माननीय सांसदज्यूहरूबाट उठान भएका विषयवस्तुहरूप्रति मन्त्रालयको तर्फबाट स्पष्ट पार्ने अनुमति चाहन्छु। सम्माननीय सभामुखज्यू, माननीय कुसुम देवी थापाले उठाउनु भएको सवाल सम्बन्धमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गत लैङ्गिक हिंसा निवारण तथा मानव बेचबिखन नियन्त्रण कार्यक्रम, सामाजिक विकास कार्यक्रम, अपाङ्गता अधिकार प्रवर्धन र ज्येष्ठ नागरिक संरक्षण, बाल विकास कार्यक्रम, राष्ट्रपति महिला सशक्तिकरण परियोजना र एसियाली ब्याङ्कको सहयोगमा महिला समुत्थान कार्यक्रम सञ्चालनमा रहेको छ। यी नै कार्यक्रम मार्फत महिला बालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिका सरोकारका विषयमा विभिन्न कार्यहरू गर्ने गरिन्छ। बाल सङ्गठनको उचित व्यवस्थापनका साथै शारीरिक तथा मानसिक रूपले अशक्त बालकलाई स्थानान्तरण गर्न उचित व्यवस्थापन गर्नको लागि नेपाल बाल सङ्गठनको विधानको विषयमा छलफल भइरहेको तथा विधानको कार्य प्रक्रिया अगाडि बढिरहेको कुरा यस सम्मानित सदन मार्फत जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुखज्यू, माननीय राजेन्द्र कुमार केसी उठाउनु भएको सवालको सम्बन्धमा मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 को संशोधनको लागि 2081 1/31 मा रायको लागि अर्थ मन्त्रालयमा पठाइएकोमा हालसम्म सहमति प्राप्त नभइसकेको हुनाले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 को संशोधनको कार्य प्रक्रिया अगाडि बढाउन नसकेको र मानव बेचबिखन नियन्त्रण सम्बन्धी नेसनल एक्सन प्लान समेत तयारी अवस्थामा रहेको हुनाले अर्थ मन्त्रालय मार्फत राय प्राप्त हुन साथ मन्त्री परिषद लग्ने कुरा स्पष्ट पार्न चाहन्छु। साथै पालेर्मो प्रोटोकलको कार्यान्वयनको लागि मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण सम्बन्धी राष्ट्रिय नीतिको मस्यौदामाथि छलफल भइरहेको समेत सदनलाई जानकारी गराउन चाहन्छु। 1. पालेर्मो प्रोटोकलमा व्यवस्था भएको प्रावधान अनुरूप मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 को पहिलो संशोधन मस्यौदामा प्रस्तावित आर्थिक दायित्व वृद्धि हुने विषयमा अर्थ मन्त्रालयको सहमति लिने गरी कानुन न्याय तथा संसदीय मामला मन्त्रालयबाट तजुर्मा सहमति प्राप्त भएकोले सहमतका लागि मस्यौदा अर्थ मन्त्रालयमा पठाइएको छ। 2. मानव बेचबिखन तथा ओसार पसार विरुद्धको राष्ट्रिय नीतिको मस्यौदा तयार भएको छ। 3. मानव बेचबिखन विशेष गरी महिला तथा बालबालिकाहरूको बेचबिखन तथा ओसार पसार विरुद्धको 10 वर्षे नयाँ राष्ट्रिय कार्ययोजनाको मस्यौदा तयार भएको छ। 4. यस मन्त्रालयको सहयोग र समन्वयमा सञ्चालित पुनर्स्थापना केन्द्रमा आश्रित मानव बेचबिखन तथा ओसार पसार पीडित प्रभावितहरूका लागि मनोसामाजिक परामर्श तथा अन्तर्क्रिया कार्यक्रम निरन्तर सञ्चालन भइरहेको छ। 5. जिल्ला र प्रदेश स्तरमा अनलाइनबाट हुन सक्ने बेचबिखनबाट जोगिन साइबर क्राइम सम्बन्धी जानकारी र मानव बेचबिखन विरुद्धको सचेतनामूलक अभियान कार्यक्रमहरू सञ्चालन भइरहेको छ। 6. मानव बेचबिखन तथा ओसार पसारका पीडित तथा प्रभावितहरूको संरक्षण र पुनर्स्थापनाका लागि 5 जिल्लामा सञ्चालित पुनर्स्थापना केन्द्रलाई केन्द्र सञ्चालन तथा व्यवस्थापन रकम भुक्तानी गरिएको छ। 7. अदालतको फैसला बमोजिम मानव बेचबिखन तथा ओसार पसार पीडितहरूलाई क्षतिपूर्ति रकम प्रदान गरिएको छ। 8. विभिन्न पुनर्स्थापना केन्द्रमा आश्रित मानव बेचबिखन तथा ओसार पसारका पीडित प्रभावितहरूलाई सिप विकास तथा रोजगारमूलक तालिम प्रदान गर्दै आएको छ। 9. मानव बेचबिखन नियन्त्रणको क्षेत्रमा उत्कृष्ट काम गर्ने 4 जना व्यक्तिलाई नगद पुरस्कार सहित प्रमाणपत्र तथा संस्थालाई सम्मान प्रदान गरी हरेक वर्षको भाद्र 20 गते मानव बेचबिखन विरुद्धको राष्ट्रिय स्तर पर कार्यक्रम मनाउने गरिएको छ। 10. आर्थिक सहयोग सहित यस मन्त्रालयको अग्रसरता र नेतृत्वमा वैदेशिक रोजगारमा विभिन्न मुलुक पुगी मानव बेचबिखनमा परेका महिला तथा पुरुषहरूको उद्धार, स्वदेश फिर्ती र पारिवारिक पुनर्मिलन गराइएको छ। 11. मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणको क्षेत्रमा काम गर्ने विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूबाट सम्पादन गरिएका कार्यक्रमहरूको प्रगति स्वरूप वार्षिक प्रतिवेदनको रूपमा राष्ट्रिय प्रतिवेदन निरन्तर प्रकाशन गरिएको छ। 12. मानव बेचबिखन तथा ओसार पसार विरुद्ध जनचेतना फैलाउन यस सम्बन्धी सन्देशमूलक श्रव्य दृश्य सामग्री निर्माण तथा प्रसारण गरिएको छ। 13. मानव बेचबिखन तथा ओसार पसार र यसको उच्च जोखिममा रहेका महिला तथा किशोरीहरूको उद्धार, स्वदेश फिर्ती गरी संरक्षण, पुनर्स्थापन तथा पुनः एकीकरणका विषयमा मन्त्रालय, गैर सरकारी संस्थाहरू र नेपाली दूतावास भारतबीच भारतको नयाँ दिल्लीमा समन्वय बैठक सम्पन्न भएको छ। मन्त्रालयले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणका लागि मुख्य रूपमा निम्न 5 क्षेत्रमा कार्य गरिरहेको छ। 1. निरोध रोकथाम, 2. उद्धार तथा संरक्षण, 3. कानुनी कारवाही, 4. क्षमता अभिवृद्धि, अनुगमन र मूल्याङ्कन, 5. समन्वय, सहयोग र सहकार। हाम्रा मन्त्रालयबाट भएको कार्यको सम्बन्धमा मैले एउटा संक्षिप्त विवरण पेश गरेको छु।
जान सक्नुहुन्छ।
नमस्ते।